फाइनल्ली ठुलो मम्मीको पसलमा दिनभरि बसेर।
कति बोल्यो?
हेलो साथीहरू, welcome back to my channel। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ म हुँ दुलकुमारी गुरुङ। मेरो युट्युब च्यानललाई नि माया गरिदिनु होला। आज चाहिँ धेरै दिन पछाडि यो साउने झरी पर्दा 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 चाहिँ यस्तो राम्रो मौसम खुलिरहेछ है। यस्तो राम्रो मौसम खुलेको छ। अनि मलाई पनि एक दुईवटा भिडियो बनाउनु, छोटो छोटो भिडियो बनाउनु मन लाग्छ। यतातिर पनि यस्तरी खुलेको छ। यहाँ मान्छेहरू कति दिनदेखि घरभित्र बस्दा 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 है, यहाँनिर यस्तरी निस्केर पुरा डल्ले खुर्सानी पनि यस्तरी यत्रो यत्रो भएर भइरहेको छ। डल्ले खुर्सानी यहाँ फलिरहेछ। हाम्रो फुलहरू यस्तो मजाले फुलेको छ। झप्पै पानी झरी सँगसँगै लडाइँ परेर भए पनि उनीहरूले चाहिँ यसरी आफ्नो फुल फुलेको छ। पानी झरी सँगसँगै हाम्रो यो गुलाबको फुल पनि यस्तो राम्रो फुलेको छ। यो चाहिँ 3 महिनामा चाहिँ टक्क हाम्रो फुलिरहेको छ नि त। यो गुलाबको फुल एकदम राम्रो बिउ रहेछ क्या, वर्षैभरि फुलिदिन्छ है। यसले चाहिँ हिजो अस्ति मात्रै यो फुल्न छोडेको थियो, फेरि फुलिहाल्यो बिचरा। अनि यहाँ अझै फुल्नलाई बाँकी नै छ हाम्रो यो कौसीमा चाहिँ। अनि यति उज्यालो भएको छ काठमाडौँ सहर पनि, अनि यति राम्रो छ। यो उँधो चाहिँ टक्कसँगले सरर यस्तो राम्रो, यस्तो राम्रो आकाश यस्तो राम्रो देखिरहेछ। अस्तिभरि चाहिँ पानी परेर परेर केही नदेखिने क्या, झरी परेको परेकै परेको परेकै झरीले गर्दाखेरि यो यहाँनिर यत्रो खोलो, अनि खोला खोला सरर खोला यहाँ आउँदा कति क्षति भयो, कति क्षति भयो यहाँबाट पानी परेर। अनि त्यस्तै हो साथीहरू। Thank you Nirmala. मेरो यो सेल्फी स्टिक चाहिँ आइपुग्यो। मेरो सेल्फी स्टिक कस्तो सङ्घर्ष गरेर आइपुग्यो नि बिचरा। निरुले ल्याउन बिर्सिहालेछ। अनि निरुको साथीले फेरि जयको साथीले ल्याइदिनु भयो बेलबारीसम्म। बेलबारीदेखि चाहिँ फेरि यो चाहिँ इटहरीसम्म आइपुग्यो। इटहरीमा आइपुगेर 3-4 दिन आमाको झोलामा पोको पर्दा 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 बस्दा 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 त्यहाँबाट इटहरीबाट डे गाडीमा क्या, गाडी चढेर तातो घाममा गर्दै काठमाडौँसम्म राति राति, काठमाडौँमा राति राति आइपुग्यो क्या। आइपुग्यो, आइपुगेर सिधै मलाई छोडेर यो मामाला घर पुग्यो। मामाला घरमा फेरि यो कति दिन, 3 रात 3 दिन बस्यो यो मामाला घरमा। फेरि त्यहाँबाट नि फेरि
कुछ न कुछ तो गड़बड़ जरूर है।
अनि फेरि मामाला घरबाट पनि फेरि हतपत आइपुगेन। म चाहिँ ज्वरोले आइया आथा आइया आथा हुँदै मेरो सेल्फी स्टिक कहाँ जान्छ होला, आइपुग्छ कि आइपुग्दैन होला भनेर सम्झिँदै बस्दै टाउको दुखेको छ, रुगा मार्की लागेको छ, खुट्टा हात गोडा कटकट खाएको छ। यति बिरामी होइन, यति बिरामी होइन, त्यो बिरामीमा पनि मैले यसलाई सम्झिँदै बस्दै सम्झिँदै बस्दै यसकै मायाले म त दिपाल पछि के भयो यसको मायाले। अनि म त सम्झिँदा कस्तो होला भनेर यसरी यो लाइट बालेर यहाँ फेस यस्तो ग्लो बनाउनु पर्ने, आइपुग्दैन त भाइ। त्यहाँबाट पनि फेरि स्कुटीमा चढेर तातो घाममा डिकीमा पसेर फेरि यस्तो भयो कि दिनभरि फेरि ठुलो मम्मीको पसल रुङ्नु पऱ्यो क्या यो सेल्फी स्टिकले। फाइनल्ली ठुलो मम्मीको पसलमा दिनभरि बसेर।
कति बोल्यो?
फाइनल्ली अनि मसम्म आइपुग्यो बल्ल बल्ल यस्तो सङ्घर्ष गरेर। यो बनाउनु चाहिँ बनाएको चाहिँ कहाँ हो, पहिले चाइनामा होला, चाइनादेखिको उडेर लखनऊमा आएछ। लखनऊको एउटा पसलमा बस्दा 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 निर्मलाले त्यहाँबाट अनलाइन सपिङ गर्यो। अनलाइन सपिङ गरेपछि अनलाइन सपिङ गर्यो, अनलाइन सपिङबाट अनलाइन सपिङको यत्रो डालीमा बोकेर फेरि यो त्यो डालीभित्र बसेर आयो, निर्मलासम्म आयो। त्यहाँदेखिको त्यहाँबाट आएर अनि त्यहाँदेखि फेरि निर्मलाले ल्याउँछ होला भनेको फेरि बिर्सिरहेको छ। अनि उसको साथीले ल्याइदियो है। अनि साथीले ल्याइदिनु भयो। साथीले ल्याइदिएपछि फेरि बेलबारीमै रल्ज्यो, कम गाह्रो छ। त्यहाँबाट त यो सेल्फी स्टिक। अनि त्यहाँबाट यता आउँदाखेरि फेरि आमासम्म आइपुग्यो। आमासम्म आइपुग्यो, के हो यो, के हो यो भनेर फेरि यो त खोलेर हेरेर अन्त पुरा धार धुर। अनि मसम्म बिचरा आइपुग्दा चाहिँ यसको हालत यस्तो भएर आइपुग्यो क्या। हेर्नु त, यस्तो राम्रो प्याकिङ गरेर यस्तो राम्रो भएको चिज यस्तो गरेर यस्तो राम्रो त अनि खोलेर अनि बर यो अवस्थामा मसम्म आइपुग्यो। फाइनल्ली यसको लक्ष्य पुरा भयो। अब मेरो लक्ष्य पुरा हुनु बाँकी छ भन्दै मेरो निर्मलालाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यो सेल्फी स्टिक किनिदिनु भएकोमा, सेल्फी स्टिक किनेर पठाइदिएकोमा धेरै धेरै धन्यवाद। हेर्नु निरु, यति लाइट यस्तो गर्दा त यस्तो राम्रो देख्दो रहेछ निरु। अनि मेरो यो गिफ्ट ह्याम्पर छोरीको तर्फबाट मेरो सेल्फी स्टिक आइपुग्यो। Thank you Niru, सेल्फी स्टिक पठाइदिएकोमा धेरै धेरै धन्यवाद। निर्मला गुरुङ भन्दै मेरो भिडियोलाई यही अन्त गर्न चाहन्छु। बाई, अर्को भिडियोमा।